आकाशव्यापी सर्वप्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउनको निमित्त कुशल सद्धर्मको देशना विधिपूर्वक श्रवण गरी पालना गर्दछु भन्ने सङ्कल्प विशाल चित्त बोधिचित्तको आशय र बृहत उपाय गुह्यतन्त्रको आशयमा आधारित भई धर्मदेशना श्रवण गर्नुहोला। व्याख्या गर्न गइरहेको धर्म उपदेश गगन धर्म महासन्धि बुद्ध हस्तावतार पूर्वगत निर्देशिकाको व्याख्या समाप्त भएर आज हामी गगन धर्म पूर्वागत गगन धर्म अन्तर्गत यो सङ्क्रान्तिको निर्देशिकालाई यहाँ व्याख्या गर्न गइरहेका छौँ। निर्माणकाय मिग्युर दोर्जे भनेको उहाँ आफै पनि गुरु पद्मसम्भवको धेरै आगमहरूमा भविष्यवाणी गर्नुभएको र एवं प्रकारले शिव पल्सेन र लोचन वैरोचन जस्तो प्रसिद्ध गुरुहरूको पनि निर्माणकायको रूपमा उहाँलाई मानिन्छ। एवं प्रकारले भविष्यमा पनि उहाँ चाहिँ एउटा बोधित्व प्राप्त गरेर गर्नुहुने समेत पनि भविष्यवाणीहरूमा उल्लेखित भएको छ। र निर्माणकाय मिग्युर दोर्जे 13 वर्षको उमेरमा चाहिँ बुद्ध अमिताभ त्रिमूल प्रत्यक्ष रूपमा दर्शन दिनुभइकन बुद्ध अमिताभको मुखारविन्दबाट उहाँलाई यो सुखावती भुवन साधनाको उपदेश, यसको अभिषेक र यसको विभिन्न ध्यान पद्धतिहरू र यसको चाहिँ यो सङ्क्रान्तिको विधिहरू, सम्पूर्ण यो विधिहरू, साधना विधिहरू बुद्ध अमिताभ स्वयंले उहाँलाई प्रत्यक्ष रूपमा प्रदान गर्नुभएको थियो। निर्माणकाय मिग्युर दोर्जेलाई बुद्ध अमिताभले जसरी यो सम्पूर्ण विधि साधना विधिहरू प्रत्यक्ष रूपमा प्रदान गर्नुभएको थियो र सोही दिनको बेलुकी साँझ पख पनि उहाँको सपनाको रूपमा फेरि पनि बुद्ध अमिताभ र त्रिमूलहरू प्रत्यक्ष रूपमा प्रकट हुनुभई उहाँलाई चाहिँ यो प्रार्थनाको विधिहरूको आगम दिनुभयो, दीक्षा दिनुभयो र यसको उपदेशहरू पूर्ण रूपमा उहाँलाई प्रदान गर्नुभएको थियो। र 13 वर्षको उमेरमा कुनै पनि गुरु थापना गरेर खोजेर जानु नपर्ने, बुद्ध स्वयं आगमन हुनुभइकन उहाँलाई चाहिँ यो विभिन्न यो साधना विधि पद्धतिको दीक्षाहरू दिनुभयो। र यसको आधार के छ भन्दाखेरि सूत्रहरूमा उल्लेखित भएको छ, बोधिसत्वहरू अटल श्रद्धा भएको बोधिसत्वहरू जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ गुरु खोजेर जानु नपर्ने र बुद्धहरू स्वयं चाहिँ असल पात्रको रूपमा बुझेर, सही पात्रको रूपमा बुझेर बुद्धहरू स्वयं आगमन भएर बुद्धहरूले चाहिँ उहाँले शिक्षा दिने, दीक्षा दिने त्यस्तो प्रकारको कुराहरू पनि सूत्रहरूमा चाहिँ व्यापक उल्लेखित भएको छ। त्यसले गर्दाखेरि यो अहिले यो विधि, यो अहिले सङ्क्रान्तिको विधिहरू, यो महासुखावती भुवन साधनाको विधिहरू निर्माणकाय मिग्युर दोर्जेले कोही साधारण व्यक्तिहरूबाट ग्रहण गरेको होइन, साक्षात् बुद्ध अमिताभबाट नै प्राप्त भएको हुनाले यो गुरुधारा परम्परा चाहिँ असाध्यै नजिक छ। गुरुधारा परम्परा नजिक भएको कारणले गर्दाखेरि यसको विशेषता र यसको अधिष्ठान पनि अत्यन्तै प्रभावकारी छ भनेर बताउनुहुन्छ। यो सङ्क्रान्ति अथवा फोवाको विषयमा धेरै प्रकारको परम्पराहरू रहेको छ। र फोवा भन्दाखेरि यो विज्ञान अहिले यो पञ्चतत्त्वले बनेको यो भौतिक शरीरमा हाम्रो विज्ञान चाहिँ आश्रित भएर रहेको हुन्छ। विज्ञान त्यसमा पञ्चतत्त्वले बनेको शरीरमा रहिरहन्छ र एक दिन बिस्तारै बिस्तारै यो पञ्चतत्त्व चाहिँ निष्क्रिय हुँदै हुँदै जान्छ। त्यो निष्क्रिय हुँदै जाने अवस्थामा चाहिँ अनि त्यो विज्ञान चाहिँ बिस्तारै बिस्तारै पञ्चतत्त्वबाट बाहिर निस्किन्छ। बाहिर निस्किने बेलामा शरीरमा चाहिँ 9 प्रकारको प्वालहरू छन्। ती 9 प्रकारको प्वालहरू अब आँखाको, कानको दुईवटा प्वाल, मुखको प्वाल, अनि तल गुप्ताङ्ग, नाइटो अनि गरेर चाहिँ 9 प्रकारको प्वालहरू छन्। ती 9 प्रकारको प्वालहरूमध्ये माथि ब्रह्मद्वारबाट, माथि चाहिँ शिरको ब्रह्मद्वारबाट विज्ञानलाई बाहिर निष्कासन गराउने जुन विधि छ, पद्धति छ, त्यसलाई चाहिँ फोवा भनेर भनिन्छ। यदि चाहिँ माथि ब्रह्मद्वारबाट ननिस्केर अन्य प्वालहरूको माध्यमबाट विज्ञान चाहिँ बाहिर निस्कियो भने चाहिँ त्यसले चाहिँ संसार चक्रमा फस्छ, संसारको छोलोको कुनै न कुनै स्थानहरूमा जान सक्ने भएको हुनाले हाम्रो अहिले फोवाको अभ्यास भनेको यो विज्ञान चित्तलाई हाम्रो अभ्यासबाट माथि ब्रह्म नाडीबाट, ब्रह्मनाडीको माध्यमबाट चाहिँ माथि चाहिँ लीन गराउने, ब्रह्मनाडीबाट निष्कासन गराउने परम्परा, त्यो विधि, त्यो साधना पद्धतिलाई चाहिँ बुझ्नुपर्दछ। यसमा धेरै प्रकारको परम्पराहरू छन्। जस्तै कग्युपा परम्परामा पनि फोवाको अभ्यास गरिने व्यापक चाहिँ प्रभाव छ। धेरै प्रकारको परम्पराहरू भए तापनि अहिले यहाँ निर्वाणकाय मिग्युर दोर्जेबाट आएको यो परम्परा चाहिँ असाध्यै यो गुरु परम्परा नजिक भएको हुनाले अधिष्ठान चाहिँ प्रभावकारी छ। अधिष्ठान प्रभावकारी हुनुको कारण के हो भन्दाखेरि गुरु परम्परा नजिक भयो भने त्यसमा चाहिँ अलि शील सम्भारहरू भङ्ग भएको, शीलको नियम उपनियमहरू पालना गर्न नसक्ने त्यस्तो समस्याहरू चाहिँ धेरै हुँदैन। जस कारणले गर्दाखेरि अधिष्ठानको प्रभाव चाहिँ धेरै ठुलो हुन्छ। यस कारणले फोवा भनेको गुरु पद्मसम्भव स्वयंले पनि विशेष गरेर चाहिँ साधक साधिकाहरू जो चाहिँ अलस्य अल्छी स्वभावको छ उनीहरूलाई मुक्त गराउने उत्तम चाहिँ उपदेश हो भनेर पनि पद्मसम्भव स्वयंले पनि भन्नुभएको छ। र यो फोवा आफै चाहिँ मोन्डो होइन, मोन्डो चाहिँ हाम्रो हिजोसम्म मोन्डो साधना समाप्त भइसकेको छ। यो चाहिँ मुइसी मूल साधनाको अंश हो। यो फोवा भनेको मूल साधनाको अंश हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो मूल साधनाको अंश भएको कारणले यो अर्को जन्ममा यो फोवाको साधनाले गर्दाखेरि मूल अंश मूल साधनासँग चाहिँ मिलन गराउने एउटा उपायको रूपमा चाहिँ फोवाको साधना गरिन्छ भनेर बताउनु भएको छ। यो विशेष गरेर यो फोवाको साधना चाहिँ अलस्य स्वभावको व्यक्तिहरू र साधना गर्ने अवस्थामा मनलाई एकाग्र गर्न नसकेको व्यक्तिहरूलाई लक्षित गरेर बताउनु भएको उपदेशको रूपमा मानिन्छ। र यो जुनीमै अथवा भदोमा मुक्ति हुने मूल उपायको रूपमा पनि मानिन्छ फोवालाई। र फोवा चाहिँ लाई चाहिँ मागुम साङ्गे अथवा साधना नगरिकन बुद्ध प्राप्त हुने उपायको रूपमा पनि व्याख्या गरिन्छ। अब यहाँनिर मार्ग भन्नाले अब त्यो साधना गर्नै नपर्ने त्यस्तो त होइन, छोटो अवधिको साधनाले नै त्यसको सिद्धि हुन सक्ने, छोटो अवधिको साधनाले नै त्यसको सिद्धि हुन सकिने भन्ने भएको हुनाले चाहिँ कोही मृत्यु हुने बेलामा अथवा मृत्यु हुने निश्चित हुने अवस्थाहरू भयो भने त्यो बेलामा अहिले फोवा अभ्यास गरेको, यो साधना गरेको यो अभ्यासले मृत्यु हुन लाग्ने बेलामा पनि त्यो अभ्यासलाई प्रयोग गर्न सक्यो भने त्यो अत्यन्तै प्रभावकारी हुने, जसको प्रभावले गर्दाखेरि मृतक चाहिँ सजिलैसँग चाहिँ सुखावतीमा चाहिँ लीन हुन सक्ने त्यस्तो प्रकारको चाहिँ प्रभावकारीहरू छ यसमा। र यो फोवा आफै चाहिँ के हो भने मूल साधनाको मार्गमा लीन गराउने उपाय हो भनिन्छ। यो चाहिँ मूल साधनाको मार्गमा लीन गराउने उपाय भनेर भन्नुभएको छ। र यो आफै चाहिँ बुद्ध प्राप्त गर्न सकिने त होइन, बुद्ध प्राप्त गर्नको लागि त महाशान्तिको जुन मूल अभ्यास छ त्यो मूल अभ्यासको मार्ग मार्फतबाट चाहिँ बोधित्व प्राप्त गर्ने भयो। र यसको प्रभावले चाहिँ शुद्ध भूमिमा जन्म हुनको लागि जन्म हुन सक्ने, शुद्ध भूमिहरूमा जन्म लिएपछि के हुन्छ भने शुद्ध भूमिहरूमा सुखावती जस्तो भूमिहरूमा जन्म हुने बित्तिकै बोधित्व प्राप्त चाहिँ हुँदैन रहेछ। जस्तै अहिले आदि पद्मसम्भव भन्ने यो महाशान्तिको तन्त्रहरूमा उल्लेख गरेको अनुसार शुद्ध क्षेत्रहरूमा जन्मे पनि बोधित्व प्राप्त गर्नको लागि लगभग 500 वर्ष जति लाग्ने कुरा चाहिँ उल्लेख गर्नुभएको छ। त्यस्तै प्रकारले अन्य चाहिँ फेरि महाशान्तिको ग्रन्थमा चाहिँ के बताएको छ भन्दाखेरि शुद्ध क्षेत्रमा जन्मेर पनि बुद्ध प्राप्त गर्नको लागि 68,000 वर्षसम्म पनि लाग्ने चाहिँ उल्लेख गर्नुभएको छ। त्यस्तै प्रकारले फेरि 68,000 वर्ष लाग्ने, त्यसमा पनि फेरि प्राणी उद्धारको चर्याहरू गर्ने कुराहरू उल्लेख छ। सुखावतीमा जन्म हुने बित्तिकै अथवा शुद्ध क्षेत्रमा लीन हुने बित्तिकै बोधित्व प्राप्त चाहिँ हुँदैन। अहिले यहाँनिर यो चाहिँ अब मागुम साङ्गे अथवा साधना नगरिकन बोधित्व प्राप्त गर्ने भन्ने जुन भनिएको छ, यो चाहिँ मूल साधनाको मार्गमा लीन गराउने उपायको रूपमा चाहिँ व्याख्या गर्नुभएको यसलाई चाहिँ। त्यसले गर्दाखेरि यो मूल साधनामा हामी प्रवेश गर्नुपर्दछ। मूल साधनाको मार्फतबाट अनि बोधित्व चाहिँ शीघ्र अनि प्राप्त हुने भएको कारणले यसरी व्याख्या गरेको हो भनेर बताउनुहुन्छ। अर्को विषय यहाँ चाहिँ यो फोवा सङ्क्रान्तिलाई महापापी व्यक्तिहरू पनि बोधित्व प्राप्त गर्न सक्ने उपायको रूपमा पनि व्याख्या गरेको छ। फेरि महापापी भन्नाले छेपङ धर्म त्यागेको व्यक्ति, धर्मप्रति श्रद्धा भक्ति त्यागेको व्यक्ति एउटा भयो। एउटा चाहिँ फेरि 85 महापाप गरेको व्यक्ति, बुवा आमाको हत्या गरेको, गुरुको हत्या गरेको, भगवान बुद्धको प्रतिमाहरू तोडफोड गरेको, सङ्घ फुटाएको, यस्तो महापाप गरेको 85 महापाप गरेको व्यक्तिहरू बाहेक चाहिँ अन्य जस्तो प्रकारको पाप कर्महरू गरेको व्यक्ति पनि यो सङ्क्रान्ति फोवाको साधना अभ्यास गरेमा चाहिँ सुखावतीमा जन्म हुन सकिने भएको हुनाले चाहिँ यसलाई चाहिँ महापापीहरू पनि बुद्धित्व प्राप्त गर्न सक्ने अथवा चाहिँ सुखावतीमा जन्मेर चाहिँ बोधि लाभ गर्न सक्ने उपायको रूपमा पनि बताउनु भएको कारण त्यो। यसमा चाहिँ अब छाक्ने रिम्पोछे रागा आश्रय गुरुले चाहिँ देवेन मलमभित्र उल्लेख गर्नुभएको अनुसार चाहिँ धर्म त्याग गरेको व्यक्ति र 85 महापाप गरेको व्यक्ति बाहेक चाहिँ अरू जस्तो प्रकारको व्यक्ति पनि यो सुखावतीको साधना गर्यो, यसको अभ्यास गर्यो भने सुखावतीमा जन्म लिन सकिन्छ भनेर उल्लेख गर्नुभएको छ। अब हुन त पञ्च महापाप गरेको अनि धर्म त्याग गरेको व्यक्तिहरू चाहिँ ले पनि यो अभ्यास गर्यो भने त्यसको प्रभावले चाहिँ अब यस्तो पञ्च महापाप गरेको व्यक्तिहरू त मृत्युपछि चाहिँ नर्मी भनेको अजीवी नर्कमा चाहिँ जन्म हुन्छ। नर्कलोकमा चाहिँ अजीवी नर्कमा जन्मेर धेरै दुःख हुन्छ। तर यो धर्म साधना गरेको प्रभावले चाहिँ त्यस्तो महापाप गरेको व्यक्तिहरू समेत पनि सुगतिहरूमा जन्मिने, थोरै सुगतिमा जन्मेर उनीहरूले चाहिँ बिस्तारै अभ्यास गरेर फेरि सुखावतीमा जान सक्ने माध्यम पनि हुन्छ। अब त्यो बाहेक चाहिँ अन्य जस्तै पाप गरेको व्यक्तिहरू छ, त्यसको साधनाको प्रभावले चाहिँ शीघ्र चाहिँ उनीहरू सुखावतीमा चाहिँ जन्म लिन सकिने कुरा चाहिँ रागा आश्रय कर्म छामेले बताउनु भयो। र यो कर्म छामे रिम्पोछे स्वयं आफूले आफ्नो बुझाइको कारणले मात्रै बताउनु भएको होइन। यो चाहिँ अमिताभ सूत्र भनिन्छ, भोइदो भनेर अमिताभ सूत्रमा उल्लेख गर्नुभएको छ कि धर्म त्याग गरेको व्यक्तिहरू, 85 महापाप गरेको व्यक्तिहरू बाहेक चाहिँ अन्य जस्तो पाप कर्म गरेको व्यक्तिहरूले पनि यो सुखावती साधनाहरू गरेमा, यो सङ्क्रान्तिको अभ्यासहरू गरेमा सुखावतीमा जन्म लिनेछ भन्ने कुरा चाहिँ त्यो अमिताभ सूत्रमा चाहिँ बुद्ध अमिताभले चाहिँ प्रतिबद्धता गर्नुभएको रहेछ। त्यस कारणले यो चाहिँ बुद्ध शाक्यमुनि स्वयंले चाहिँ बताउनु भएको कुरालाई आधारमा राखेर अनि छामे रिम्पोछेले चाहिँ उल्लेख गर्नुभएको यो बुँदालाई चाहिँ भेमेन मलममा। त्यसले गर्दाखेरि यो पाप गर्ने, महापाप गर्ने व्यक्तिहरू पनि मुक्ति हुन सक्ने चाहिँ उपायको रूपमा बताउने कुरालाई चाहिँ हामीले यसरी गहिरिएर बुझ्न आवश्यक छ भनेर बताउनुहुन्छ। र यसमा यो फोवा सङ्क्रान्तिको अभ्यास चाहिँ हामीले अहिले गरेको छ भने यसको वास्तविक प्रयोग चाहिँ कहिले गर्ने भन्ने सन्दर्भमा अब पहिलो चाहिँ हामी फोवा चाहिँ एउटा सक्षम गुरुबाट अथवा लक्षण सम्पन्न गुरुबाट फोवाको उपदेश ग्रहण गर्ने, त्यसपछि फोवाको चाहिँ हामीले अभ्यास गर्ने। त्यो अभ्यास पनि अब वर्ष दिन महिनौ दिन अभ्यास गर्नुपर्ने आवश्यकता छैन। हामी अहिले 3 दिन जतिको अवधि फोवाको अभ्यास गर्दछौँ। तर त्यसको वास्तविक प्रयोग चाहिँ कहिले गर्ने त भन्दाखेरि आफू मृत्यु हुन लागेको अवस्थामा अहिले अभ्यास गरेको फोवा, अहिले तालिम गरेको फोवा चाहिँ त्यति बेला चाहिँ प्रयोग गर्ने आफूले। त्यति बेला आफूले चाहिँ प्रयोग गरेर आफूले अहिले राम्रो तालिम प्राप्त भएको छ भने आफू मृत्यु हुन लाग्ने बेलामा आफ्नो लागि आफैले नै फोवाको अभ्यास गरेर चाहिँ आफ्नो विज्ञानलाई ब्रह्मवाणीको माध्यमबाट सुखावतीमा लीन गराउन सक्ने भयो भने त्यो उत्तम फोवा भयो, त्यो उत्तम साधना भयो। त्यो चाहिँ अब त्यो गर्न नसके तापनि आफू मृत्यु हुन लाग्ने बेलामा आफ्नो फोवा आफैले गर्न सक्ने अवस्था भएन भने पनि कुनै गुरुहरू मार्फतबाट, कुनै लामा गुरुहरूको मार्फतबाट आफ्नो फोवा गराइदिएमा त्यति बेला अहिले अभ्यास भएको व्यक्ति हो भने चाहिँ लामा गुरुहरूले फोवा गराउँदाखेरि चाहिँ सजिलैसँग चाहिँ फोवा चाहिँ लाग्ने र फोवा चाहिँ सफल हुने त्यस्तो फाइदा छ। र अहिले हामी फोवाको अभ्यास नै नगर्ने, साधना नै नगर्ने व्यक्तिहरू मृत्यु पश्चात चाहिँ लामा गुरुहरू चाहिँ निमन्त्रणा गरेर फोवाको पाठहरू जति पटक पढे तापनि, वाचन गरे तापनि उसलाई फोवाको त्यति प्रभाव पर्दैन।
यस कारणले गर्दाखेरि हामी फोवा साधना गरेपछि यसबाट हुने फाइदा के छ त भन्ने सन्दर्भमा चाहिँ अहिले हामी यो अभ्यास गरेको प्रभावले मृत्युपछि हामी उत्तम हो भने आफ्नो फोवा आफूले नै साधना गरेर ब्रह्मनाडीबाट विज्ञानलाई चाहिँ सुखावतीमा लीन गराउन सकिने भयो। आफ्नो फोवा आफूले चाहिँ गर्न नसके तापनि लामा गुरुहरूको मार्फतबाट फोवा गराउन सक्यौँ भने चाहिँ त्यसले चाहिँ छिटो चाहिँ प्रभाव पर्ने भयो। त्यसले धेरै छिटो प्रभाव हुने भएको कारणले गर्दाखेरि फोवाको साधनाले चाहिँ यस्तो प्रकारको लाभ फाइदाहरू छ भनेर बताउनुहुन्छ। यसरी एउटा लक्षण सम्पन्न गुरु कल्याण मित्रबाट फोवाको उपदेश विधिपूर्वक चाहिँ हामीले ग्रहण गरिसकेपछि त्यसको चाहिँ हामीले साधना गर्ने, अभ्यास गर्ने। यसरी अभ्यास गर्दै गर्नाले चाहिँ त्यसबाट हुने फाइदाको बारेमा अघि पनि बताइसक्यो। यहाँ दोर्जे तेन्जी नामरेको ग्रन्थमा के बताएको छ भन्दाखेरि यो फोवाको अथवा सङ्क्रान्तिको अभ्यास गरेको व्यक्ति पाप कर्मको फलले त्यति प्रभाव पार्न सक्दैन भनेर उल्लेख गरेको छ। पाप कर्मको फलले संसारमा जन्मिन्छ। पाप कर्म गरेको फलले त्यसको विपाक फल चाहिँ संसारमा जन्मिन्छ, दुःखको संसारमा। तर फोवा साधना गरेको व्यक्ति यदि पाप कर्म गरेको व्यक्ति हो भने तापनि ऊ संसारमा त जन्मिन्छ नै। जस्तै पञ्च महापाप गर्ने, 80 महापाप गर्ने व्यक्तिहरू चाहिँ आफ्नो पाप कर्मको विपाक फलले गर्दाखेरि ऊ संसारमा जन्मिन्छ। तर उसको चाहिँ यो फोवा साधनाको प्रभावले गर्दाखेरि ऊ चाहिँ संसारको दुःख चाहिँ धेरै भोग्न नपर्ने, त्यस्तो प्रकारको पुण्य प्रभावकारी हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि पाप कर्मको विपाक फलले फोवा साधना गरेको व्यक्तिलाई त्यति प्रभाव पार्दैन भनेर उल्लेखित भएको छ। अनि अहिले हाम्रो चाहिँ शरीरमा चाहिँ के छ भन्दाखेरि हाम्रो शरीर चाहिँ अहिले पञ्चतत्वको ठोस शरीरमा चाहिँ यो विज्ञान चाहिँ आश्रित भएर बसेको छ। यो विज्ञान आश्रित भएर बसेको हुनाले चाहिँ अब फोवाको साधना गर्दा गर्दा बेलामा चाहिँ अब यो विज्ञान चाहिँ यो शरीरबाट हामीले चाहिँ बाहिर निष्कासन गर्छ। अब त्यो त्यतिकै निस्किँदैन। जब चाहिँ यो पञ्चतत्वको सन्तुलन चाहिँ निष्क्रिय हुन्छ तब मात्रै विज्ञान बाहिर निस्किने हो। अब हामीलाई त्यस्तो शङ्का लाग्न सक्छ, अब फोवा त विज्ञानलाई बाहिर निकाल्ने, फोवा साधना गर्ने भनेपछि अलिकति आयु छोटो हुन्छ कि भन्ने शङ्का हुन्छ। तर त्यो चाहिँ हुँदैन। किन भन्दाखेरि शरीरको पञ्चतत्वको सन्तुलन चाहिँ सक्रिय हुने अवस्थामा विज्ञान कहिले पनि बाहिर निस्किँदैन। किनभने त्यो विज्ञान चाहिँ पञ्चतत्वमा आश्रित भएर बसेको छ। पञ्चतत्व नै निष्क्रिय भयो मात्रै बल्ल विज्ञान चाहिँ बाहिर निस्किने हो। त्यसै प्रकारले अर्को उदाहरण चाहिँ पञ्चतत्व निष्क्रिय भयो भने, धुवामा पञ्चतत्व निष्क्रिय भयो भने जस्तै अचानकमा हतियारहरू लागेर मृत्यु भइहाल्यो भने चाहिँ मृत्यु भएपछि त त्यो पञ्चतत्व आफै निष्क्रिय हुन्छ। पञ्चतत्व निष्क्रिय भएपछि चाहिँ त्यो विज्ञान चाहिँ बाहिर निस्किने भयो। बाहिर निस्किने अवस्थामा चाहिँ अब शरीरमा अघि बताएको 9 प्रकारको प्वालहरू छन्। ती 9 प्रकारको प्वालहरू मध्ये माथि शिरमा भएको ब्रह्मनाडीको प्वालबाट चाहिँ बाहिर निस्कियो भने चाहिँ त्यो चाहिँ अब त्यति बेर दुःखमा दुर्गतिमा जाँदैन। त्यो बाहेक अन्य चाहिँ प्वालहरूबाट चाहिँ विज्ञान बाहिर निस्कियो भने त्यो चाहिँ संसारको दुःखको चक्रमा फस्छ। त्यसले गर्दा फोवाको साधनाले खास वास्तवमा चाहिँ ब्रह्मनाडीको माध्यमबाट विज्ञानलाई चाहिँ स्थानान्तरण गर्ने, सुखावती जस्तो शुद्ध भूमिमा स्थानान्तरण गर्ने त्यो फाइदा छ। अर्को चाहिँ संसारको मार्ग चाहिँ रोक्ने, संसारको मार्गलाई चाहिँ रोकथाम गर्न सक्ने फोवाको अभ्यास, त्यो फाइदा छ। अनि फोवाको साधनाले चाहिँ शुद्ध क्षेत्रमा जन्म लिन हुन सक्ने त्यो फाइदा छ। फोवाको साधनाले प्रभावले चाहिँ बोधित्व प्राप्त गर्न सक्ने त्यस्तो प्रकारको लाभहितहरू चाहिँ उल्लेख गर्नुभएको छ। र फोवा साधना सङ्क्रान्तिको अभ्यास गर्यो भने यसको फाइदा गुरु पद्मसम्भवले पनि बताउनु भएको छ कि 5 80 महापाप गरेको व्यक्ति पनि फोवा साधनाको प्रभावले चाहिँ ऊ अर्को जन्ममा चाहिँ शुद्ध क्षेत्रमा नजन्मे पनि सुगतिमा जन्मिन्छ भन्ने कुरा छ। अब पञ्च 80 महापाप गरेको व्यक्ति त अजीबै नर्क जस्तो नर्कलोकको दुःख भोग्नुपर्ने मान्छे, दुःख भोग्नुपर्ने, तर फोवाको साधना गरेको छ भने चाहिँ ऊ चाहिँ सुगतिमा जन्मिन्छ। सुगति भन्नाले देव चाहिँ असुर र चाहिँ मनुष्य लोकलाई सुगति भन्छ नि, सुगतिमा जन्मिने, त्यो पनि एउटा बुद्धको शासनकाल अवधिभरिसम्म चाहिँ सुगतिमा रहेर चाहिँ उसले चाहिँ पुण्यहरू सञ्चय गर्ने र बिस्तारै बिस्तारै क्रमिक रूपमा अन्तमा चाहिँ सुखावतीमा जान सक्ने त्यस्तो चाहिँ प्रभाव छ। पञ्च 80 महापाप गरेको व्यक्ति समेत पनि नर्कमा जानु नपर्ने, सुगतिमा जन्मिने र क्रमिक रूपमा चाहिँ एकै पटकमा ऊ सुखावतीमा जान नसके तापनि सुगतिमा जन्मेर चाहिँ पुण्य सञ्चय गरेर फेरि सुखावतीमा पुग्न सक्ने पुण्यको प्रभाव छ भन्ने चाहिँ कुरा छ। र यो फुवाको सन्दर्भमा अहिले हामी फुवाको साधनाबाट चाहिँ को बारेमा धेरै चाहिँ यसको चाहिँ शाखा फुवाको बारेमा जस्तै धर्मकाय फोवा, अनि त्यस्तै प्रकारले सम्भोगकायको चाहिँ सङ्क्रान्ति, निर्वाणकायको सङ्क्रान्ति, अन्य चाहिँ धेरै प्रकारको चाहिँ यसको हाँगाहरू छन्। यसको बारेमा चाहिँ विस्तृत रूपमा भोलिबाट व्याख्या गर्नेछु। आजबाट चाहिँ हामी फुवाको यो मूल निर्देशहरूमा प्रवेश गर्दछौँ। त्यसपछि अहिले हामीले ग्रहण अथवा साधना गर्न गइरहेको यो फोवा चाहिँ निर्वाणकाय फोवा, निर्वाणकाय सङ्क्रान्ति भन्दा पनि मिल्छ। र त्यस्तै प्रकारले त्रिसंज्ञ सम्पन्न दोषी सुन्देन भनेर त्रिसंज्ञ सम्पन्न चाहिँ सङ्क्रान्ति भन्दा पनि मिल्छ। यसमा त्रिसंज्ञ भन्नाले चाहिँ के के हो त भन्दाखेरि अब शरीरभित्रको मध्यम नाडीभित्र उमाभित्र चाहिँ विज्ञानलाई त्यो मध्यम नाडीलाई चाहिँ मार्गको रूपमा चाहिँ संज्ञ मार्गको रूपमा चाहिँ अनुसरण गर्ने एउटा भयो। अर्को चाहिँ फेरि त्यो मार्गभित्र रहेको चाहिँ विज्ञान रूपी चित्त छ, त्यो विज्ञान रूपी चित्तलाई चाहिँ तत्कालीन एउटा पाहुनाको रूपमा मात्रै हामीले संज्ञा दिएको छ। पाहुना भनेको केही दिनको लागि मात्रै ऊ बसिन्छ, उसको चाहिँ कुन ठाउँमा पुगिनुपर्ने त्यो पुगिहाल्छ। त्यसकारण क्षणिक चाहिँ तत्कालीन चाहिँ रहने पाहुनाको रूपमा मात्रै हामीले संज्ञा दिएको छ। अनि स्थान शिरमा बुद्ध अमिताभ र बुद्ध अमिताभको देवमण्डलहरू विराजमान भएको यो तीन प्रकारको चाहिँ संज्ञाबाट सङ्कल्प गरेर चाहिँ फुवाको चाहिँ अभ्यास गरिन्छ। आज चाहिँ फुवाको मूल उपदेश ग्रहण गर्नको निमित्त मण्डल अर्पण गर्ने, सबैजनाले मण्डल अर्पण गर्ने यो विधि चाहिँ गुरुको पछि सबैले वाचन गर्ने मण्डल मुद्रा गरेर। मण्डल अर्पणको विधिमा अमूल्य रत्नहरू, सुन चाँदीहरू जस्तो रत्नहरू मनले सङ्कल्प गरेर हामीले अर्पण गर्ने, बहुमूल्य रत्नमणिहरू सुन चाँदीहरू जस्तो आफूले चढाउने यो चामलहरू भए तापनि त्यसलाई बहुमूल्य सुन चाँदीहरूको रूपमा चाहिँ कल्पना गरेर अर्पण गर्ने र कसलाई अर्पण गर्ने भन्दाखेरि गुरु र करुणाकाय, करुणा निर्वाणकायलाई चाहिँ हामीले सङ्कल्प भावना गरेर चाहिँ अर्पण गर्ने भनेर मण्डलको बारेमा यसरी बताउनु भएको छ। त्यसपछि शरण गमन र चित्त उत्पातको यहाँ वाचन गरिन्छ। यसमा चाहिँ शरण गमन, त्रिरत्न, त्रिमूल र सम्पूर्ण शरण स्थानहरूको शरणमा जान्छु। त्यसपछि सर्व जगत प्राणीहरूको लाई बोधित्व प्राप्त गराउनको निमित्त बोधिचित्त उत्पाद गर्दछु भन्ने शरण गमन र बोधिचित्त उत्पादको अर्थलाई बुझेर सबैजनाले यो शरण गमन बोधिचित्त उत्पादको पाठ विधि चाहिँ गुरुको पछि वाचन गर्ने।
Namo Kumcho Sumdong Tsawa Sum Shamne Namla Chapsun Chi Ndokun Sanje Langui Shir Shanchuk Chodu Sem Cheto Namo Kumcho Sumdong Tsawa Sum Shamne Namla Chapsun Chi Ndokun Sanje Langui Shir Shanchuk Chodu Sem Cheto Namo Kumcho Sumdong Tsawa Sum Chamne Namla Chapsun Chi Ndokun Sanje Langui Shir Shanchuk Chodu Sem Cheto. Tene dini 포위기 미림 때서 단디 대마보 노는도와 데마 자다 자치 자두니 렌두 오다 테니마 다데나 초기어레
त्यसपछि फोवाको भावना विधि यो रातो पुस्तिकाको 186 नम्बरमा 186मा चाहिँ रहेको छ, सबैले यसरी हेर्नुहोला। यो मूल भावना विधिमा हामीले मुन्डो साधना गर्ने बेलामा कहिलेकाहीँ इष्टदेवलाई आफ्नो शिरमाथि सम्झेर भावना गरेर चाहिँ ध्यान गर्ने, कहिले स्वयं आफै नै इष्टदेवको रूपमा भावना गरेर चाहिँ ध्यान गर्ने, त्यस्तो विधिहरू छ। जस्तै वज्रसातोको बेलामा हामीले त्यसरी जसरी चाहिँ हामीले ध्यान गरेको थियो, वज्रसातो चाहिँ आफूमा लिन भएको, त्यस्तै गुरु योगको बेलामा फेरि गुरु पद्मसम्भव र मूल गुरुमा अभिन्न रूपमा चाहिँ हामीले भावना गरेर चाहिँ हामीले साधना ध्यान गरेको थियो। त्यस्तै प्रकारले अहिले यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँ ग्रन्थ हेर्नुहोस्, यहाँले चाहिँ आफू अचानक महाकरुणिक अवलोकितेश्वर भनेको छ। आफू स्वयं चाहिँ आर्य अवलोकितेश्वरको रूपमा चाहिँ भावना गर्ने, त्यसमा सेतो वर्णको, अब शरीरको रङ चाहिँ सेतो भयो, शरीर शान्तिमय, एक हँसिलो मुहार। अब हुने लोकेश्वरीको आर्य अवलोकितेश्वरको धेरै प्रकारको रूपहरू छन्, विभिन्न रूपहरू छन्। त्यसमध्ये अहिले यहाँ बताएको रूप चाहिँ कस्तो छ भन्दाखेरि चार हात भएको लोकेश्वरी, चार हात मध्ये प्रथम हात दुईवटा हात चाहिँ हृदयमा नमस्कार गर्नुभएको, यसै नमस्कार गर्नुभएको बिचमा पनि चिन्तामणि चाहिँ धारणा गर्नुभएको छ त्यो बिचमा यो। त्यस्तै प्रकारले तल्लो दुई हात मध्ये दायाँ हातले चाहिँ माला समाउनु भएको, यहाँ काँचको माला चाहिँ समाउनु भएको, बायाँपट्टिको हातले सेतो कमलको फुल चाहिँ समाउनु भएको, अनि पाउ दुईवटा पाउ चाहिँ वज्र आसनमा, वज्र आसन भनेको यहाँलाई थाहा छ, ध्यान मुद्रामा पलेटी कसेर चाहिँ कमल र कमलको फुलमाथि चन्द्रमाको आसनमा चाहिँ कुसानमा बस्नु भएको है, आसनमा बस्नु भएको है। अनि त्यसपछि उँभो उठाएको केशमा 5 सूक्ष्म रत्न अलङ्कृत भनेको, अब आर्य अवलोकितेश्वरको यो कपाल चाहिँ पछाडि छोडेको नभइकन माथि शिरमाथि चाहिँ बाँधेर चाहिँ राख्नुभएको, त्यसमा चाहिँ 5 सूक्ष्म रत्न अलङ्कार भनेको छ। यसले के बुझाउँछ भन्दाखेरि यो पञ्चबुद्धहरूको चाहिँ प्रतीक बुझिन्छ। त्यसमा माथिको चाहिँ अलङ्कारलाई त्यो शरीरमा शिरमा लगाउनु भएको मुकुटलाई चाहिँ पञ्चबुद्धको प्रतीक मानिन्छ। त्यस्तै प्रकारले अन्य चाहिँ विभिन्न वस्त्रहरू, कपडा र पञ्चरत्नहरूले अलङ्कृत 32 प्रकारको लक्षण, 80 प्रकारको अनुव्यञ्जनले परियुक्त भएको अनि प्रज्वलित भएको भावना गर्नुहोस्। यसरी आर्य अवलोकितेश्वरको रूपमा आफू प्रत्यक्ष आर्य अवलोकितेश्वरमा भएको जति पनि गुण लक्षणहरू छ त्यो सब सम्पूर्ण सम्पन्नता भएको भावना गर्नुहोस् भनेर बताउनु भएको छ। त्यसपछि आर्य अवलोकितेश्वरको भावना गर्नु र आर्य अवलोकितेश्वरको शरीर बाहिरी भाग सेतो कपडाले पाल टाँगेको जस्तो भनेको छ। सेतो कपडाले चाहिँ तम्बुहरू टाँसेको जस्तो गरिकन चाहिँ सम्झिने, तर पारदर्शी भनेको छ। अनि भित्री चाहिँ भाग चाहिँ बेलुन हावा भरेको, भित्री चाहिँ अब खाली, अहिले हामीले चाहिँ शरीरभित्र जति पनि अब आन्द्रा भुँडीहरू, कलेजोहरू, फोक्सोहरू सम्झिन्छ, त्यस्तोहरू केही पनि नभएको खाली, र जस्तै अब गाई भैँसीहरूको चाहिँ अब त्यो बेलुन जस्तो निस्किन्छ नि, त्यस्तो प्रकारको हावा भरेको बेलुन जस्तो, त्यस्तो रूपमा चाहिँ भित्री भागमा कुनै प्रकारको आन्द्रा भुँडीहरू जस्तो केही पनि नभएको, बेलुन चाहिँ साँच्चै फुकेको जस्तो चाहिँ फुक्क परेको, त्यस्तो रूपमा चाहिँ रित्तो रूपमा सम्झिनुहोस् भनेर भन्नुभएको छ। त्यसपछि बिचको अब आर्य अवलोकितेश्वरको त्यो बिचमा अब नाडीको कुरा छ, त्यसमा मध्यम नाडीको कुरा आएको छ। यो मध्यम नाडी हुन त हाम्रो शरीरमा मांस र रक्तबाट बनेको अनगिन्ती नाडीहरू हुन्छन्। त्यस नाडीहरूमध्ये चाहिँ अहिले यहाँ बताइरहेको यो मध्यम नाडी चौमा भनेको यो मांस र रक्तबाट बनेको नाडी नभइकन यो प्रभास्वरको नाडी हो भनेर भन्नुहुन्छ। यो प्रभास्वरको नाडी भएको हुनाले यसको विशेषताहरू यहाँ बताएको छ।
बीचको नसा भनेको चाहिँ त्यो मध्यम नाडी हो। चार लक्षणयुक्त, चार प्रकारको लक्षणयुक्त भएको छ त्यो मध्यम नाडी चाहिँ। के के हो त भन्दाखेरि सुखको सङ्केत बाहिरी सेतो, त्यो मध्यम नाडीको भित्र त्यो बाहिरीको रङ चाहिँ सेतो हुनुको चाहिँ त्यसले के जनाउँछ भन्दाखेरि सुखको सङ्केत गर्छ अरे त्यसले। सुख जनाउनुको लागि त्यसको बाहिरको रङ चाहिँ सेतो वर्णको, अनि चम्किलो सङ्केतमा भित्री रातो भनेको छ। चम्किलो अथवा उज्यालो प्रभास्वर अर्थ लाग्छ। त्यसलाई जनाउनुको लागि त्यसको सङ्केतमा मध्यम नाडीको भित्रको रङ चाहिँ रातो, बोधि मार्ग जनाउनुको लागि अति सिधा भनेको। त्यो मध्यम नाडी चाहिँ बोधि मार्ग जनाउनुको लागि त्यसले बोधि मार्गको सङ्केतमा चाहिँ सिधो भएको, बोधि मार्ग पनि हो, त्यो सुखवतीमा जाने मार्ग पनि हो त्यो मध्यम नाडी चाहिँ त्यो सिधो भएको। त्यसपछि दुर्गतिको ढोका बन्द गर्न तल्लो टुप्पो नाइटो मुनि मुख बन्द भएको भनेको छ। अब त्यो दुर्गतिको ढोका बन्द गराउने प्रतीकको रूपमा चाहिँ यो तल बन्द भएको भन्नाले जस्तै बाँस भन्छ नि, बाँसको आँख्ला हुन्छ, त्यो बाँसको आँख्ला चाहिँ तल बन्द हुन्छ, बिचबिचमा बाँसको आँख्ला हुन्छ, त्यो आँख्ला भएको ठाउँमा आयो भने चाहिँ त्यो त तल खसेर त्यहाँ बन्द हुन्छ भाँडा जस्तै। त्यस्तो उदाहरण दिनुभएको छ। नाइटो मुनि चाहिँ मुख बन्द भएको त्यो मध्यम नाडीको, त्यसले के सङ्केत गर्छ भन्दाखेरि दुर्गतिको द्वार बन्द भएको सङ्केत गर्छ अरे त्यसले। त्यसपछि माथिको टुप्पो शिवगुरु ब्रह्माण्डमा खुल्ला भएको भनेको ब्रह्मनाडी होइन, त्यसले चाहिँ छोरी भन्नाले चाहिँ सुगति अथवा मुक्तिको मार्ग जनाउनु सङ्केतमा, मुक्तिको मार्ग जनाउनु सङ्केतमा चाहिँ त्यो मध्यम नाडीको माथिल्लो भागमा चाहिँ खुलस्त रहेको, माथि ब्रह्मनाडीको मा चाहिँ त्यो चाहिँ बाहिर चाहिँ खुलस्त रहेको त्यो रहेको छ। र यसरी चाहिँ मध्यम नाडीलाई यसरी चाहिँ भावना गर्नुहोस् भनेर बताउनु भएको छ। त्यसपछि तपाईँहरू आफूलाई आर्य अवलोकितेश्वरको रूपमा भावना गरिराख्नु भएको छ। आर्य अवलोकितेश्वरको रूपमा आफूलाई भावना गरिरहेपछि आफ्नो शिरमाथि यहाँ गाँठो हेर्नु होला, आफ्नो शिरमा सिंहले उचालेको गद्दीमाथि कमल र चन्द्रको आसनमा भनेको छ। सिंहासन भन्नाले चाहिँ यहाँ चाहिँ सेन्ती भनेको चाहिँ सिंहले उचालिरहेको आसनलाई बुझे यहाँ प्रश्न लेखिएको छ। यो आसनमा कुनैमा चाहिँ चार तहहरू खप्टेको, कुनैमा पाँच तहहरू खप्टेको आसनहरू हुन्छ। जस्तै अब सूर्य आसन पनि हुन्छ, कुनैमा चन्द्र आसन, सूर्य आसन भन्ने, तर यहाँ चाहिँ सूर्य आसन चाहिँ बताएको छैन। चार तह खप्टेको आसन बुझिन्छ हैन। सिंह आसन, त्यसमा चाहिँ कमलको फुल, कमलको फुलमाथि चाहिँ अब चन्द्रमा भयो हैन। चन्द्र आसनमा अमिताभ बुद्ध विराजमान हुनुभएको। बुद्ध अमिताभको शरीरको रङ चाहिँ रातो वर्णको, अनि एक मुहार दुई हात ध्यान मुद्रामा, दुई हात चाहिँ ध्यान मुद्रामा बस्नुभएको। भिक्षा पात्र समातेर धर्मवस्त्र लगाउनु भएको भने भिक्षा पात्र भनेको यहाँलाई थाहा छ, ठुङसेल भनेको माथि भगवान बुद्धको हातमा समाउनु भएको जुन कालो भाँडा छ त्यसलाई भिक्षा पात्र भनिन्छ है, त्यो चाहिँ समाउनु भएको अनि धर्मवस्त्र पहिरिनु भएको। अनि स्याप्ने दुई पाउ चाहिँ, दुईवटा पाउ चाहिँ मैत्री बुद्धको शैलीमा विराजमान हुनुभएको। मैत्री बुद्धको शैलीमा भनेको अहिले यहाँ यो रातो पुस्तकको यहाँ फोटो पनि प्रकाशन गरिएको छ। यो फोटोमा हेर्नुभयो भने मैत्री बुद्धको रूपमा कसरी बस्नुभएको छ भने दुईवटा पाउ चाहिँ आसनमा बसेर तल झारेर बस्नुभएकोलाई बुझ्नुपर्दछ। त्यसपछि दुई पाउको दुई बुढी औँलाले भनेको छ। त्यो दुईवटा पाउको बुद्ध अमिताभको पाउको दुईवटा बुढी औँलाले चाहिँ बीचको नसाको अघि भनेको मध्यम नाडी, मध्यम नाडीको माथिको टुप्पो देखिने गरी भावना गर्नुहोस् भनेको छ। यहाँ अब छारबर देखिने गरी भने हाम्रो यहाँ भनेको छ। यसले हुने चाहिँ अब अर्थ त यो पनि लाग्छ, त्यो माथि ब्रह्मनाडी चाहिँ माथि चाहिँ खाली छ, त्यो खालीमा चाहिँ अमिताभको पाउको दुईवटा चाहिँ बुढी औँलाले चाहिँ ठ्याक्कै त्यहाँ छोपिने गरी भन्ने पनि बुझ्यौँ, अथवा उहाँको दुईवटा औँला चाहिँ माथि गरी, बुढी औँला देखिने गरी भनेर त्यसरी पनि बुझिन्छ फेरि, हैन। त्यसपछि दाहिनेपट्टि, हैन, दाहिनेपट्टि अमिताभको दाहिनेपट्टि सेतो वर्णको आर्य अवलोकितेश्वर एक मुहार चार हात मध्ये पहिलो दुई हात नमस्कार गर्नुभएको र दायाँले माला र बायाँले कमलको फुल समाउनु भएको र उभिएको पाराले कमल र चन्द्रको कुशनमा चाहिँ उभिएर बस्नुभएको फेरि है आर्य अवलोकितेश्वर चाहिँ। अब बायाँपट्टि देब्रेमा महाशक्तिशाली प्राप्त वज्रपाणी, वज्रपाणी चाहिँ एक मुहार दुई हात, शरीरको रङ निलो, अनि दायाँले वज्र र बायाँले घन्टी समातेर उभिएको पाराले कमल र चन्द्रमाको आसनमाथि बस्नुभएको, बस्नुभएको भनेको उभिरहनु भएको है। अनि त्यो त्रिमूललाई बुद्ध बोधिसत्व र असङ्ख्य श्रावकहरू अरहतहरूले परिक्रमा गरेर घेरिरहेको सम्झे नि। अनि प्रमुखको तीन स्थानबाट भनेको जस्तो त्रिमूल बुद्ध अमिताभ, आर्य अवलोकितेश्वर र वज्रपाणी, त्यो त्रिमूलको तीन स्थानबाट भन्नाले शिर, घाँटी र हृदय तीन, त्यसबाट ओम अक्षर सेतो वर्णको, अ अक्षर रातो वर्णको, हुँ अक्षर निलो वर्णको चाहिँ प्रकट भएर ज्योतिको रूपमा प्रकट भएर तीन अक्षरबाट ज्योति प्रकट भई भनेको छ। ज्योति प्रकट भई सुखावती भुवनबाट अन्य बुद्ध बोधिसत्वहरू आमन्त्रण गरी त्यो त्रिस्थानबाट प्रकट भएको ज्योति चाहिँ सुखावतीमा गएर सुखावतीमा भएको बुद्ध र चाहिँ अन्य बोधिसत्वहरू सबैलाई निमन्त्रणा गरेर अनि आफूले शिरमाथि सम्झेको त्रिमूलमा चाहिँ विलीन भएको भावना गर्नुहोस् भनेर बताउँछ।
ད
अहिले भर्खरै यो भावना विधि यहाँ गुरुले बताउनु भएको भावना विधि हामीले सबैजना सँगै वाचन गर्ने। यो 189 मा छ, यो रातो पुस्तकको 189 मा, 189 मा सबैजनाले हेर्नुहोला, सँगै वाचन गर्नु।
Shiwo Sende Pema Da Den La Guba Mengan Kundo Mar Sharji Shani Nyangja Ten Longze Zin Jin Chu Gu Sor Shabni Shamju Ze Ba Ye Shabje Te Bon Ni Bo Ye Umi Ya Ne Charwa Gama Yesu Jikten Wang Shu Kar Sharji Shaji Ta Jar Tang Ye Yuan Chen Wa Pe Ma Zin Jin Bi Ta Ji Pe Da Yu Yuan Du Sha Do Tu Chen Tao Sharji Shani Kun Do Mo Ye Yuan Dorje Zhi Bu Zin Jin Bi Ta Ji Pe Da Yu Sangye Shanchu Sempa Dang Nyen Te Da Chang Ba Me Go Zo Sum Ji Ne Sum Ji Zhu Song Le Ne Wu Zhi Ne De Wa Jie Ne Xian Zhang Ding.
अघि हामी सबैजना सँगै वाचन गरेको विधि त्यो चाहिँ भावना विधि हो, सङ्कल्प गर्ने, आलम्बन गर्ने विधि हो त्यो चाहिँ। त्यसपछि अहिले यो प्रार्थना विधि आएको छ। यो प्रार्थना विधिमा के बताएको छ भन्दाखेरि अति आश्चर्यजनक बुद्ध अमिताभ भनेको चाहिँ आफ्नो शिरमाथि सुखावती क्षेत्र हामीले सम्झेका छौँ। सुखावती क्षेत्रमा विराजमान रहनुभएको बुद्ध अमिताभ, आर्य अवलोकितेश्वर, वज्रपाणी साथै अनगिन्ती चाहिँ बोधिसत्वहरूलाई हामीले प्रार्थना प्रार्थना गरेका छौँ। त्यसपछि म एकाग्र चित्त भएर प्रार्थना गर्ने फेरि एक मन एक चित्त भएर प्रार्थना गर्दछु र गम्भीर मार्ग यो फोवाको अभ्यास गर्नको लागि निमित्त आशीर्वाद प्रदान गर्नुहोस् भनेर चाहिँ यसको अर्थ यो। त्यसपछि अब हामी एक दिन चाहिँ मृत्यु भएर जान्छ। अहिले यो अभ्यास गरेको यो अभ्यासले जब चाहिँ हामी मृत्यु भएर जान्छ त्यो अवस्थामा भनेको, त्यो अवस्थामा चाहिँ अनि विज्ञानलाई, मेरो आफ्नो विज्ञानलाई सुखावती भुवनमा स्थानान्तरण हुने आशीर्वाद दिनुहोस् भनेर प्रार्थना गरेको हो। यो प्रार्थना चाहिँ धेरै पटक चाहिँ रिपिट गरेर, धेरै पटक चाहिँ जप गरेर यो प्रार्थना चाहिँ वाचन गर्नुहोस् भनेर भन्नुभएको छ।
ད འདི ཡང ང ཚོ མཉམ དུ འདོན གྱི ཡིན།
यो प्रार्थना विधि पनि हामी सबैजना सँगै वाचन गर्ने।
ཨེ མ ཧོ ཤིན ཏུ ངོ མཚར འོད དཔག མེད མགོན དང། ཐུགས རྗེ ཆེན པོ ཕྱག རྡོར མཐུ ཆེན ཐོབ། བདག གིས རྩེ གཅིག ཡིད ཀྱིས གསོལ བ འདེབས། ས ལམ འཕོ བ འབྱོངས པར བྱིན གྱིས རློབས། བདག སོགས ནམ ཞིག འཆི བའི དུས བྱུང ཚེ། རྣམ ཤེས བདེ ཆེན འཕོ བར བྱིན གྱིས རློབས། ཨེ མ ཧོ ཤིན ཏུ ངོ མཚར འོད དཔག མེད མགོན དང། ཐུགས རྗེ ཆེན པོ ཕྱག རྡོར མཐུ ཆེན ཐོབ། བདག གིས རྩེ གཅིག ཡིད ཀྱིས གསོལ བ འདེབས། ས ལམ འཕོ བ འབྱོངས པར བྱིན གྱིས རློབས། བདག སོགས ནམ ཞིག འཆི བའི དུས བྱུང ཚེ། རྣམ ཤེས བདེ ཆེན འཕོ བར བྱིན གྱིས རློབས། ཨེ མ ཧོ ཤིན ཏུ ངོ མཚར འོད དཔག མེད མགོན དང། ཐུགས རྗེ ཆེན པོ ཕྱག རྡོར མཐུ ཆེན ཐོབ། བདག གིས རྩེ གཅིག ཡིད ཀྱིས གསོལ བ འདེབས། ས ལམ འཕོ བ འབྱོངས པར བྱིན གྱིས རློབས། བདག སོགས ནམ ཞིག འཆི བའི དུས བྱུང ཚེ། རྣམ ཤེས བདེ ཆེན འཕོ བར བྱིན གྱིས རློབས།
प्रार्थना विधि चाहिँ धेरै पटक वाचन गर्ने र कहिले 7 पटक 21 पटकसम्म चाहिँ यो वाचन गर्ने भनेर भन्नुहुन्छ। त्यसपछि आफ्नो हृदयको बीचमा नाडीभित्र भन्नाले त्यो मध्यम नाडी हो। त्यो मध्यम नाडीको आकार चाहिँ धनुष जतिको आकार, त्यति मोटो पनि होइन, त्यति पातलो पनि होइन, धनुष भन्ने हामीलाई थाहा छ, त्यतिको आकारको भनेर भन्नुहुन्छ। त्यो मध्यम नाडीको भित्र भनेको यहाँ मध्यम नाडीभित्र चाहिँ आफ्नो हृदयको बिचको नाडीभित्र, मध्यम नाडीभित्र निगालोको गाँठा जस्तो 8 पत्ता भएको रातो कमलको फुल रातो रङको, त्यसमाथि चन्द्रमण्डलमा, चन्द्रमाको आसान गरी चन्द्रमाको मण्डलमा केराउको आधा दाना भनेको केराउ त सानो हुन्छ, त्यो एउटा केराउको दानाको पनि आधा जतिको आकारको, त्यसमाथि वायुरूपी आफ्नो मन विज्ञान समेटेको स्वभावमा भनेको आफ्नो मन विज्ञानको स्वभाव, त्यो रूप स्वरूप चाहिँ बिन्दु, सेतो बिन्दुमा रातो श्री भनेको छ। सेतो बिन्दुमा रातो श्री आफ्नो विज्ञानको चाहिँ प्रतीक त्यो चाहिँ। श्री अक्षर जति लम्बाइ भएको चम्किलो प्रकाशयुक्त, चम्किलो प्रकाशयुक्त, अनि त्यो श्री अक्षर आफै चाहिँ माथितिर उफ्रिन लागेकोमा ध्यान गर्नुहोस् भने माथितिर चाहिँ उफ्रिन लागिरहेको त्यस्तो अवस्थामा चाहिँ आफूले ध्यान गर्नु। त्यो मध्यम नाडीको बिचमा कमलको फुल चन्द्रमाको आसनमाथि आफ्नो चाहिँ विज्ञानको प्रतीक बिन्दुको रूपमा चाहिँ त्यो श्री अक्षर चाहिँ माथि उफ्रिन लागिरहेको अवस्थामा ध्यान गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि त्यो मध्यम नाडीको बिचमा जसरी रातो कमलको फुलमाथि चन्द्रमाको आसन, चन्द्रमाको फुल चन्द्रमाको आसनमाथि चाहिँ अब बिन्दुको स्वरूपमा रहेको आफ्नो विज्ञान चित्तको प्रतीक चाहिँ श्री अक्षर चाहिँ माथि उफ्रिन लागिरहेको अवस्थामा हामीले ध्यान गऱ्यौँ र त्यो श्री अक्षरबाट त्यसबाट अर्को प्रकाश रूपी श्री चाहिँ प्रकट भई तलको नर्कको द्वार बन्द गर्नुभयो। अब तल चाहिँ दुईवटा द्वार छ, दुईवटा प्वाल छ, दिशा गर्ने पिसाब गर्ने प्वालहरू छ, त्यो क्रमै छ है, बन्द गर्नु। अब त्यहाँबाट विज्ञान चाहिँ बाहिर गयो भने चाहिँ त्यसले चाहिँ नर्कमा जाने भयो, त्यस कारण नर्कको द्वार बन्द गर्यो भनेछ त्यो श्री अक्षरले। फेरि एउटा श्री प्रकट भई पशुलोकमा जन्मिने द्वार मूत्रद्वारी बन्द गर्यो भने फेरि तलको अब दिशा पिसाब जाने दुईवटा प्वाल छ नि त्यो बन्द गर्यो। त्यसबाट विज्ञान बाहिर गयो भने चाहिँ पशुलोकमा जान्छ, अनि पशुलोकमा जाने द्वार पनि बन्द गर्यो। फेरि त्यसपछि फेरि दुईवटा श्री प्रकट भएर दुईवटा श्री अक्षर त्योबाट प्रकट भएर प्रेतलोकमा जन्मिने गुह्य स्थान र मुखको द्वारलाई बन्द गर्नुहोस् भनेको छ। तल गुह्य स्थान भयो, होइन गुप्ताङ्ग भयो, त्यस्तै प्रकारको मुख चाहिँ द्वारलाई बन्द गर्यो। त्यसबाट विज्ञान बाहिर गयो भने चाहिँ प्रेतलोकमा जन्मिन्छ, प्रेतलोकमा जन्मिने द्वार पनि बन्द गर्यो। त्यसपछि फेरि श्री अक्षर एउटा प्रकट गरिकन फेरि कामलोकमा, कामलोक भनेको देवलोक हो, काम देवलोकमा जाने नाइटोको द्वार बन्द गर्नुभयो। नाइटोको प्वालबाट विज्ञान बाहिर निस्कियो भने चाहिँ देवलोकमा जान्छ, त्यसकारण देवलोकमा जाने द्वार पनि बन्द गरियो। त्यसपछि फेरि पनि पुनः दुईवटा श्री अक्षर चाहिँ प्रकट भइकन त्यो श्री अक्षर दुईवटाले चाहिँ असुर लोक र रूपलोक कुभण्डिकमा जन्मिने भनेको छ। यो चाहिँ यो रूपलोक भयो, रूप धातु भयो नि, यो चाहिँ जन्मिने दुई कानको द्वार बन्द भयो भनेको छ। दुईवटा कानको प्वालबाट विज्ञान बाहिर निस्क्यो भने असुर लोकमा जाने अनि रूप धातु देवलोकमा जाने भएको कारणले गर्दाखेरि त्यो दुईवटा कानको प्वाल पनि बन्द गर्यो। त्यसपछि दुई ऋषि अक्षर फेरि पनि पुनः प्रकट भइकन यक्ष र मनुष्यको जन्म, वृद्ध, रोग र मृत्युको द्वार दुईवटा नाकको प्वाल बन्द गर्यो। दुईवटा नाकको प्वालबाट विज्ञान बाहिर गयो भने यक्ष र मनुष्यमा जन्म हुने भएको कारणले दुईवटा नाकको प्वाल पनि बन्द भयो। त्यसपछि तीनवटा श्री प्रकट भइकन प्रकट गरी रूपलोकमा जाने द्वार, रूप धातु देवलोकमा जाने द्वार चाहिँ निधार भयो, फेरि निधार र अनि मनुष्यको राजामा जन्मिने द्वार दुई आँखाहरू बन्द गर्नुहोस् भनेको छ। त्यो तीनवटा प्वालबाट विज्ञान चाहिँ बाहिर गयो भने एउटा रूप धातु देवलोकमा जाने, एउटा चाहिँ मनुष्यमा जाने भएको कारणले गर्दाखेरि अनि त्यो पनि बन्द भयो, दुईवटा आँखा सँगै बन्द भयो। फेरि पनि श्री प्रकट गरी अरूप लोकमा जन्मिने, अरूप धातु देवलोकमा जन्मिने ब्राह्मणको द्वार चाहिँ बन्द गरेको भावना गर्दा अरूप धातु देवलोकमा यो ब्रह्मबाट, ब्रह्मनाडीबाट चाहिँ गयो भने अरूप धातु देवलोकमा जान्छ विज्ञान चाहिँ, त्यस कारण त्यो पनि बन्द भएर अब यो श्री अक्षर भनेको अमिताभ बुद्धको चित्त धारणी, चित्तको प्रतीक हो। त्यसले गर्दा यो यसमा चाहिँ अब धेरै अधिष्ठान छ। त्यसले यो श्री अक्षर बुद्ध अमिताभको चित्त धारणी, यसले शरीरमा भएको सम्पूर्ण प्वालहरू चाहिँ बन्द गराएर गराउनु भनेर चाहिँ यसरी भावना गर्नुहोस् भनेर बताउनु भएको छ। त्यसपछि यसरी नै श्री पुनः चाहिँ प्रकट गरेर चाहिँ शरीरमा भएको सम्पूर्ण प्वालहरू खुलाउने, त्यसरी निरन्तर रूपमा चाहिँ श्री चाहिँ अर्को अर्को श्रीहरू प्रकट भइरहेको निरन्तर भावना गर्नुपर्दछ भनेको छ।
ད མཉམ དུ འདོན བྱེད།
सबैजना सँगै वाचन गर्ने श्री।
ཧྲཱིཿ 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 ཧྲི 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 ཧྲི।
त्यसपछि अहिले यो सास प्रश्वासको यो लुम्प्रोको अभ्यासबाट सास थुनेर अभ्यास गर्ने विधि चाहिँ यहाँ चाहिँ उल्लेख गरेको छैन। त्यस कारणले यो नगर्दा पनि ठिकै छ। यहाँ जसरी चाहिँ उल्लेख गर्नुभएको छ त्यही विधि अनुसार चाहिँ अभ्यास गर्नुभए पनि हुन्छ। यसरी चाहिँ हामीले स्पष्ट रूपमा जब हिक भन्ने बेलामा उच्चारण पनि गर्ने, उच्चारण गरेर त्यो श्री अक्षर चाहिँ त्यो सेतो वर्णको श्री अक्षरलाई चाहिँ आफ्नो त्यो मध्यम नाडीमा भएको चन्द्रमाको आसनबाट चाहिँ माथि उफार्ने, हिकसँगै माथि उफार्ने, बुद्ध अमिताभको बुढी औँलामा छुवाउने, अनि क भन्ने बेलामा तल झार्ने, यसरी माथि उफार्ने र तल झार्ने यो क्रम चाहिँ स्पष्ट रूपमा, एकदमै स्पष्ट रूपमा आफूले चाहिँ सङ्कल्प गर्ने, स्पष्ट रूपमा भावना गर्ने। यसरी स्पष्ट रूपमा भावना गर्दा गर्दै अनि यसलाई लगभग चाहिँ 21 पटक जति चाहिँ यसको अभ्यास गर्नु भनेर चाहिँ बताउनु भएको छ। तपाईँहरू फोवा अभ्यास गर्ने बेलामा यो हिक गर्ने बेलामा जसरी उम्जैले लुम्प्रो चाहिँ पूजा नाडी उम्जैले हिक गरेर गर्ने बेलामा सँगसँगै गर्नुहोस्, सँगसँगै अभ्यास गर्नुहोस्, छिटो नगर्नुहोस्, अगाडि पछाडि नगर्नुहोस्, सँगसँगै गर्नुहोस् अनि बिस्तारै गर्नुहोस्, बिस्तारै बिस्तारै चाहिँ तरिकाले चाहिँ अभ्यास गर्नुहोस् भन्नुभएको छ।
ང་ཚོ ད་ལྟ ཁ་ཤས་ཀྱིས མཉམ་དུ་ཅིག་བརྗོད་དགོས།
अहिले हामी एकछिन चाहिँ सबैजना सँगै एकपटक अभ्यास गरौँ।
ཀ ཀ ཀ ཀ ཀ। ད་འདི་ཧིག་གི་བརྗོད་འོང་དུས་སོ་སོ་གི་རླུང་གི་རྒྱུ་བ་ཡིན་ན་ཡང་ཚོམ་བུ་ལ་ཡ་གཏད་དགོས་ཀྱི་རེད། དེ་ནས་ཀ་ཟེར་དུས་ད་རླུང་གི་རྒྱུ་བ་དེ་བ་མར་ཕབ་འགྲོ་དགོས་རེད་བ། དེ་འདྲའི་བྱས་ནས་ད་སྦྱང་དགོས་ཚུལ་ཇི་འདྲ་གསུངས་པ་རེད།
हिक भन्ने बेलामा आफ्नो सास अथवा वायुको सन्तुलन पनि त्यो श्री अक्षर सँगसँगै मिलाएर चाहिँ माथि उफार्ने र तल झार्ने, सँगै आफ्नो सासको सन्तुलन पनि सँगै मिलाएर चाहिँ उफार्ने र झार्ने गर्नुपर्दछ भनेर बताउनु भएको छ।
དེ་ནས་ཨེ་མ་ཧོ ངོ་མཚར སངས་རྒྱས སྣང་བ མཐའ་ཡས དང། ཡེ་སུ ཇོ་ཐུགས་རྗེ ཆེན་པོ དང། ཡོན་དུ སེམས་དཔའ མཐུ་ཆེན་ཐོབ རྣམས ལ། སངས་རྒྱས བྱང་སེམས དཔག་མེད འཁོར་གྱིས་བསྐོར། བདེ་གཤེགས ངོ་མཚར དཔག་ཏུ མེད་པ ཡི། བདེ་བ ཅན་ཞེས་བྱ་བའི་ཞིང་ཁམས་དེར། བདག་ནི འདི་ནས ཚེ་འཕོས གྱུར་མ་ཐག། སྐྱེ་བ གཞན་གྱིས བར་མ་ཆོད་པ་རུ། དེ་རུ སྐྱེས་ནས་སྣང་མཐའི ཞལ་མཐོང་ཤོག། དེ་སྐད་བདག་གིས་སྨོན་ལམ་བཏབ་པ་འདི། ཕྱོགས་བཅུའི་སངས་རྒྱས བྱང་སེམས ཐམས་ཅད་ཀྱིས། གེགས་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཏདྱ་ཐཱ། པཉྩ་ཨ་ཝ་བོ་དྷ་ན་ཡེ་སྭཱ་ཧཱ།
बुद्ध अमिताभको हातमा लिनुभएको भिक्षा पात्र, त्यो भिक्षा पात्रमा चाहिँ सबै अमृत चाहिँ अयुको अमृतले भरेर त्यो अयुको अमृत चाहिँ त्यो भिक्षा पात्रबाट सल बगेर चाहिँ हाम्रो शिरमा चाहिँ झरेको, त्यसरी शिरमा झरेको प्रार्थना गर्ने, भावना गर्ने। त्यसरी भावना गरेर अहिले दीर्घायुको लागि यहाँ प्रार्थना विधि छ। यो प्रार्थना विधि पनि सबैजना सँगै गर्ने।
ཨེ མ ཧོ། རྫོགས པའི སངས རྒྱས སྣང བ མཐའ ཡས དང། ཐུགས རྗེ ཆེན པོ མཐུ ཆེན ཐོབ དང ནི། སངས རྒྱས བྱང སེམས དཔའ དུ མ རྣམས ལ། བདག གིས གུས པའི སེམས ཀྱིས ཕྱག འཚལ ཏེ། གསོལ བ འདེབས སོ ཚེ ཡི དངོས གྲུབ སྩོལ། ཨོཾ ཨཱཿཧཱུྃ ཨ མི དེ ཝ ཨཱ ཡུ སིདྡྷི ཧཱུྃ། ཨོཾ ཨཱཿཧཱུྃ ཨ མི དེ ཝ ཨཱ ཡུ སིདྡྷི ཧཱུྃ། ཨོཾ ཨཱཿཧཱུྃ ཨ མི དེ ཝ ཨཱ ཡུ སིདྡྷི ཧཱུྃ། ཨོཾ ཨཱཿཧཱུྃ ཨ མི དེ ཝ ཨཱ ཡུ སིདྡྷི ཧཱུྃ། ཨོཾ ཨཱཿཧཱུྃ ཨ མི དེ ཝ ཨཱ ཡུ སིདྡྷི ཧཱུྃ། ཨོཾ ཨཱཿཧཱུྃ ཨ མི དེ ཝ ཨཱ ཡུ སིདྡྷི ཧཱུྃ། ད འདི བསྙེན པ ཕལ ཆེར 100་རེ ཚར འདྲ པོ དེ འདྲའི འདོན དགོས ཀྱི ཡོད གསུངས འདུག།
त्यसपछि यो दीर्घायुको यो मन्त्र चाहिँ 100 पटक जतिसम्म जप गर्नुपर्दछ। यो मन्त्र जप गरिसकेपछि आफू आर्य अवलोकितेश्वरको रूपमा भावना गरिरहेका छौँ। आफ्नो शिरमाथि विराजमान रहनुभएको बुद्ध अमिताभ र लोकेश्वर, आर्य अवलोकितेश्वर, वज्रपाणि, त्रिमूल सबै चाहिँ ज्योतिको रूपमा, प्रकाशको रूपमा विलीन भएर आफूमा पानीमा पानी मिसेको जस्तो अभिन्न भयो भन्ने भावना गर्ने। त्यसपछि आफ्नो शिरमा जुन ब्रह्मनाडीमा चाहिँ हामीले खाली प्वालमा चाहिँ हामीले भावना गरेको थियो, त्यो प्वाललाई पनि हम अक्षर र वज्र, विभिन्न थरी वज्रले चाहिँ छोपिएको भावना गर्नुपर्छ।